ल अहिले चाहिँ म उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड नम्बर यो 11 गाईघाट साकेला पार्कमा आइपुगेको छु र आज 2082 साल असोज महिनाको 6 गते सोमबार अहिले म यो साकेला पार्कमा छु र तिरुगा नगरपालिकाले फोहोर व्यवस्थापन गर्न नसकेपछि यो गाउँमा लाउँदै छर्दै गरेपछि यहाँको यो तिरुगा नगरपालिका वार्ड नम्बर 11 यो साकेला पार्कको यो टोल विकासले यहाँका स्थानीयहरूले चाहिँ अवरोध गरेछ। यीको स्थानीयहरूसँग म थोरै कुरा लिन चाहन्छु। यो किन यसरी मान्छेहरू यहाँ भेला भए भनेर म खोज्दैछु यसको परिणाम। ठ्याक्कै अहिले म टोल विकासकै उपाध्यक्षसँग जोडिन्छु। साकेला पार्क टोल विकासका उपाध्यक्ष, नाम साकेला टोल विकास दिलकुमारी राई।
दिलकुमारी।
अहिले ठ्याक्कै यहाँ मान्छेहरू भेला भइराख्नु भएको छ, किन यसरी भेला हुनुभएको?
अब यहाँ हामीलाई त थाहा थिएन, फोहोरहरू थुप्रै फाल्नु ल्याइराखेको रहेछ। अनि बेलुका थाहा पाइयो, अनि त्यही भएर हेर्न आएको। त्यही सँगसँगै ट्र्याक्टर पनि आइपुगेछ, अनि रोकेर पठाइदियो।
योभन्दा अगाडि पनि थुप्रो फालियो, तपाईँहरूले चाल पाउनु भएको थिएन के होइन?
चाल पाएन।
अनि अहिले जुन ट्र्याक्टर कतिवटा फिर्ता गर्नुभयो?
चारवटा, एउटा जेसिबी।
चारवटा। के भन्नुभयो उहाँहरूलाई तपाईँहरूलाई?
हामी यहाँनिर आइपुग्नु भ्याएन, फर्काइसक्यो यहाँ।
फर्काइसकेको रहेछ। जस्तो यहाँ फोहोर फालेपछि चाहिँ के के असर हुन्छ तपाईँहरूलाई?
अब धेरै असर हुन्छ नि। अब खाने पानी हामीले यहीँकै यही खोलाबाटै के भन्नु खाइराखेको छौँ होइन। अब कुनै नाला पानीहरू कतैबाट आएको छैन हाम्रो। अब बस्तुभाउ पनि बालिएको छ, उतैतिर जान्छ नानीहरू, के अरे सबै दूषित
नानीहरू पौडी खेल्छ खोलामा।
प्रदूषण त
हुन्छ नि, अब गन्धित हुन्छ गाउँभरि।
अब आउनु दिनुहुन्न तपाईँहरू होइन?
अब चाहिँ आउनु दिँदैन।
तपाईँहरू यो साकेला टोल विकास संस्थाको अध्यक्ष, तपाईँ उपाध्यक्ष है, कति घर दूरी हुन्छ यहाँ?
हामी 68 बढेको छ, 75 छ।
75 घर हो। तपाईँहरू अब चाहिँ आउनु दिनुहुन्न होइन त? ल हेर्नुहोस्, अब चाहिँ यो टोल विकासले यहाँ आउनलाई अवरोध गर्नुभएको छ। ल हामी यहाँ स्थानीय छ। अहिले जुन यहाँ अहिले तपाईँहरूको यो यसरी भेला भइराख्नु भएको छ नि, योभन्दा अगाडि पनि पटक पटक ल्याएर तपाईँहरूले चाल नपाउनु भएको थियो कि कसरी?
हजुर, थाहा थिएन, मैले चाहिँ अहिले बिहानै मात्रै थाहा पाएको। म पनि आएर भर्खरै हेरेर अहिले नै फर्केर घर मात्रै पुगेको थिएँ। म पनि एउटा भिडियो अपलोड गर्नु पऱ्यो, टोलवासीलाई चाहिँ अब आवाज उठाइरहेको थिएँ कि हामी पनि एक हुनु पऱ्यो हाम्रो यहाँ घर छेउमा, किनकि हामीले पानी यहीँको खाइरहेको छौँ नि त। हाम्रो यहाँ अब टोल नै बस्ती भएको कारणले गर्दा गाईबस्तु त्यहीँ जान्छ, यत्रो यो कुकुरहरू जान्छ, त्यहाँको दुर्गन्ध सबै घरमै ल्याउँछ, बच्चा बच्ची जान्छ, त्यहीँनिर खेल्छ।
बच्चा बच्चीहरू पौडी खेल्छ होइन?
अहिलेसम्म यही पानी खोलामै आएर नुहाइधुवाइ गरिरहेको छौँ। हस्पिटलको फोहोरहरू लिएर फ्याँकिरहेको छ त्यहाँ, एकदम त्यो सेनिटाइजर प्याडदेखि लिएर हरेक दुर्गन्ध त्यहाँ छ। म भर्खरै हेरेर आएको। त्यो सबै चाहिँ अब यो टोलमा घर घरमा आइपुग्ने बेला भएको छ, आउँछ।
हो,
त्यही भएर हामी चाहिँ एक भएर, हाम्रो टोलवासी एकजुट भएर अब चाहिँ हामीले सब एकदम आवाज उठाउनु जरुरी छ।
उहाँ हो अध्यक्ष,
र ओडालाई पनि दिन, ओडालाई के भन्न चाहन्छु भने साकेलामा पनि मान्छे बस्छ है, यो टोलमा पनि मान्छे बसेको छ, यहाँ चाहिँ पशु होइन।
अबदेखि आउनु दिनुहुन्न।
हामीलाई चाहिँ पशु सरा गर्नु भएन, पशुलाई पनि आजभोलि त यस्तो दुर्गन्धित खाना दिनु भएन। यहीँको पानी बगेर उहाँ तल जान्छ र तलदेखिको मान्छे सबै एक भएर आउनु पर्यो।
ओ ल हस्, यहाँ हुन्छ गीता राई। ल
साकेलामा आज यहाँ यस्तो भइराखेको छ, सबैजना भएर एकजुट भएर रोक्नु पर्यो।
रोक्नु पऱ्यो होइन त? हस् हस्, ल यहाँ हामीले थाहा पाइहाल्यो। अब आगामी दिनदेखि यहाँ यो फोहोर चाहिँ यहाँ फालिनु भएन।
उसकै नाम जान्छ नि त, उसले भनेको।
ल ल भयो।